हेलो नमस्कार अनि स्वागत छ साथीहरू। आज चाहिँ हामी मौरी घारको चाहिँ विभाजन गर्न लागिरहेका छौँ। कसरी मौरी सङ्ख्या, मौरी घार चाहिँ बढाउने भन्ने एउटा यो छोटो भिडियो तपाईँहरूमाझ प्रस्तुत छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त।
आज चाहिँ एकदमै रमाइलो घमाइलो दिन छ। हामीले मौरी विभाजन गर्दाखेरि चाहिँ यस्तै घमाइलो दिन पारेर न्यानो बिहानीको घाममा अथवा बेलुका गर्नुपर्ने हुन्छ। आजभोलि दिउँसो चर्को घाममा र झरी परेको बेलामा चाहिँ हामीले मौरी घार विभाजन गर्न सक्दैनौँ।
त्यसैले हामीले मौरी घार विभाजन गर्दाखेरि समयको, मौरी घारको सङ्ख्याको, अवस्थाको सबै कुराको निरीक्षण गरेर मात्रै हामीले मौरी घार विभाजन गर्न सक्छौँ है त।
यहाँ चाहिँ पिँढीमा तपाईँहरूले यो नयाँ घार देख्न सक्नुहुन्छ। यो घारमा चाहिँ हामीले डिभिजन गर्दैछौँ।
अहिले हामीले विभाजन गर्न लागिरहेको घार चाहिँ यो साथीहरू देख्न सक्नुहुन्छ। मौरीको सङ्ख्या आवत जावत एकदम राम्रो छ, एकदमै राम्रोले मजासँग कुटहरू बोकिरहेका छन्। अब विभाजन गर्दा यो घारलाई चाहिँ एक फुट यतापट्टि बायाँ र एक फुट दायाँपट्टि त्यो अर्को घार चाहिँ हामीले राखिदिनु पर्ने हुन्छ र पालै पालो एक कुन्टा फ्रेमहरू हामीले सारेर चाहिँ मौरी घार विभाजन गर्न सक्छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब पनि गर्नुहोला है त।
साथीहरू, अब हामी चाहिँ यहाँ घार विभाजन गर्दैछौँ है त, हेर्दै गर्नुहोला।
हामीसँग यहाँ अलरेडी एउटा घार स्ट्यान्ड बाई छ। पोजिसन पनि अघि मैले गराइसकेको छु, देख्न सक्नुहुन्छ। अब भक्काभक्की यसरी मौरीहरू आउन थालिसकेको देख्न सक्नुहुन्छ। यसलाई म अलिकति यता राखिदिनु पर्यो। सुरुमा अब म यो माथिको सुपर बक्स चाहिँ खोल्दैछु। यसलाई हामी अगाडिपट्टि राखिदिउँ। यो सुपर बक्स चाहिँ खाली नै छ, केही छैन यहाँ चाहिँ, तर मौरीहरू चाहिँ माथि माथि चढ्न थालिसकेका छन्। मौरीको सङ्ख्या धेरै त्यता गइरहेको छ, हामी देख्न सक्छौँ। एक, दुई, तिन, चार, पाँच, छ, सात, आठ फ्रेम छ यहाँ लगाउँदै गरेकोसँग। यहाँ यो एउटा फ्रेम चाहिँ खाली छ, यो खाली फ्रेमलाई यहाँ राखिदिउँ। साथीहरू, हामीले मौरी विभाजन गर्दाखेरि चाहिँ यसरी न्यानो समयमा चाहिँ बिस्तारै विभाजन गर्न सक्छौँ। हेरौँ, यहाँ चाहिँ एकदम राम्रोसँग नेक्टरहरू जम्मा गरेका छन्। यहाँ चाहिँ पुरै नेक्टरहरू मात्रै छ। यसलाई चाहिँ म यहाँ राखिदिन्छु। प्राय मौरी चाहिँ यो घारमा आउँदैछ। तसर्थ मैले चाहिँ यो घारमा चाहिँ रानी विहीन गर्दैछु भने यहाँ चाहिँ म अलरेडी रानी नै राखिदिन लागिरहेको छु। विभाजन गर्ने तरिकाहरू धेरै हुन्छन्। हामीले विभाजन गर्दाखेरि चाहिँ ल हेर्नुहोस् साथीहरू, यहाँ भालेको सङ्ख्या पनि छ र ब्रुड पनि एकदमै राम्रो छ। यस्तै पुरै मह पनि मजाले जम्मा गरिसकेको रहेछ। देख्न सक्नुहुन्छ यहाँ पोलेनहरू दुईटा मौरीले यहाँ पोलेन पनि यहाँ जम्मा गर्नलाई ठाउँ खोजिरहेको अवस्था छ। यता पनि भसक्कै छ। ल, यसलाई चाहिँ म यहीँ राखिदिन्छु। अब त्यसै गरी बिस्तारै मैले अर्को फ्रेम झिक्न लागिरहेको छु। ल हेर्नु होला, एउटाले चिलिसक्यो, चिलेको छ। यो चिलेको अवस्थामा अब यो बिस्तारै यो आफैलाई चाहिँ निक्लिन दिनुपर्छ। ल साथीहरू, अब मैले यो अर्को फ्रेम चाहिँ यता दिन लागिरहेको छु। घाम अलि चर्किन थालिसकेको अवस्था छ, तसर्थ मौरीहरू चाहिँ अलि चहलपहल बढी नै हुन्छ। हेर्नु होला, आहा कति राम्रो ब्रुड छ, देख्न सक्नुहुन्छ। यस्तो ब्रुड भयो भने चाहिँ हामीले घार विभाजन गर्न एकदमै सफल हुन्छ, सक्सेस हुन्छ। ल हेर्नु होला, यहाँ एउटा मौरीले चाहिँ यहाँ फुटसहितै उसले चाहिँ आफ्नो डिरेक्सन बताउँदैछ। अहिले चाहिँ उसले छोडिसक्यो। यस्तोलाई वागल डान्स भन्छ। हामीले रानी हेर्नुपर्ने हुन्छ, सायद यहाँ रानी छैन। देख्न सक्नुहुन्छ यहाँ यो मौरीले फिर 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 डान्स देखाइरहेछ। मौरीहरूले यहाँ यो फ्रेममा मजाले यिनीहरूले चाहिँ खानाको इसारा गरेका छन्। यता चरण स्रोत छ भनेर यिनीहरूले विभिन्न सङ्केतहरू दिएका हुन्छन्। त्यसै गरी यो फ्रेमहरू यहाँ पनि ल हेर्नु होला, भाले सेल उठाइसकेको छ यहाँ। यो भाले सेल उठाउनु भनेको चाहिँ अब यो मौरीहरू चाहिँ डिभिजनको लागि चाहिँ एकदम योग्य छन्, अथवा नजिक कुनै घारमा चाहिँ अरू कसैको घारमा चाहिँ डिभिजनको लागि चाहिँ हेल्प मागिरहेछ भनेर हामीले एउटा बुझ्न सक्छौँ। यसमा रानी हामीले छैन, सायद रानी चाहिँ अलि छेउछेउमै हुन्छ उनीहरूलाई कहिलेकाहीँ। प्राय हामीले रानीलाई चाहिँ छेउतिर भेट्छौँ। यतिको राम्रो कोलोनी भयो भने चाहिँ मौरी डिभिजनको लागि एकदमै राम्रो हुन्छ। यसलाई चाहिँ यहाँ राखौँ। बित्तिकै मौरीहरू चाहिँ अलिक बढी नै हलचल गर्न थालिहाल्छन्। सायद यो फ्रेममा हुनसक्छ रानी। यिनीहरूले चाहिँ आधार चाका काट्दै गरेको रहेछ। यो चाहिँ हामीले डिभिजन गरेको यो सेरेना जातको मौरी हो। एपिस सेरेना र एपिस मेलिफेरा भन्छ। त्यसै गरी अरू कठ्यौरीहरूलाई चाहिँ एपिस फ्लोरा भन्छ। यहाँ पनि रानी सायद छैन, यो फ्रेममा पनि। यसलाई हामी यहीँ राखिदिन सक्छौँ। रानी चाहिँ सायद यो फ्रेममा छ कि भन्ने मलाई यो स्ट्यान्ड राम्रोसँग मिलेको रहेन छ, बढी हलिरहेछ। आहा, हेर्नु होला, मौरीको ब्रुड कोलोनी एकदमै मजबुत छ, तर रानी चाहिँ मैले भेट्टाउन सकेको छैन। कता व्यस्त छ रानी फुल पार्न। यो कोलोनी पनि एकदमै शान्तै छ। अब यो फ्रेमहरू सायद यसमा चाहिँ हुनुपर्छ रानी। कहिलेकाहीँ रानी चाहिँ लुक्छ, हामीले नदेख्न सक्छौँ। रानी चाहिँ मरिगए भेट्टाउन सकिएको छैन। कहिलेकाहीँ त भेट्ट मजाले देखिन्छ कि। साथीहरू, यो अन्तिम फ्रेम झिक्दैछु, रानी चाहिँ मैले भेट्टाएन। यो फ्रेम चाहिँ अलिक पुरानै भएको रहेछ। ल साथीहरू, रानी चाहिँ मैले यो फ्रेममा भेट्टाएको छु। यो फ्रेममा छ, तपाईँहरूलाई देखाउन कहाँ लुकिसक्यो, एकदमै लुकिसकेको छ। खुसी लाग्यो यत्रो समय पछाडि रानी भेटाएँ। अब यसलाई चाहिँ म अब थपक्क यहाँ राखिदिन्छु है त। एकदमै ठिक छ साथीहरू। अब यो घारलाई पनि म एउटा आधार जग्गा दिन लागिरहेको छु। यसरी हामीले यो यस्तो हामीले यो बी स्पेस भन्छौँ, यो बी स्पेस चाहिँ एकदम मिलाएर हामीले राख्नुपर्ने हुन्छ। बी स्पेस मिलाउन सकेन भने चाहिँ मौरीले चाकाहरू चाहिँ बाङ्गे टिङ्गे लगाइदिने हुन्छ। स्पेस बढी भइसके पछाडि त्यहीँ चाहिँ उनीहरूले चाका निर्माण गरिदिन्छ। त्यसले गर्दा चाहिँ पछि हामीलाई झन्झट हुन्छ उस गर्नको लागि, फ्रेमहरू झिक्न के गर्नको लागि, हामीले मौरी जाँच गर्नको लागि पछि झन्झट हुन्छ। यस्तै बी स्पेस चाहिँ एकदमै मजाले मिलाएर मात्रै राख्नुपर्छ। यो यसमा पनि के छ, यसमा चाहिँ नेक्टरहरू छ, हेर्नु होला। कस्तो लाग्यो साथीहरू यो मौरी घार विभाजन गर्ने तरिका? एकदम सजिलो छ। यसरी हामीले चाहिँ मौरी घार सङ्ख्या चाहिँ हामीले बढाउन सक्छौँ। गरेर यिनीहरू छुटेर पनि जान्छन् त्यो प्राकृतिक रानी सेल बनाएको खण्डमा, तर त्यो अवस्थामा चाहिँ अलिकति हामीलाई ढिलो हुन्छ। सो कारण चाहिँ हामीले घारको अवस्था राम्रो छ भने त्यो अवस्था चेक जाँच गरेर चाहिँ हामीले घार डिभिजन गर्न सक्छौँ। र यी साथीहरू हामीले यसरी चाहिँ एउटा आधार चाका दिँदैछौँ है। ल।
चाहिँ यहाँ चारवटा, यतापट्टि चारवटा, सात चारवटा फ्रेमहरू चाहिँ हामी डिभिजन गरिसकेको छौँ। र डिभिजन गरिसके पछाडि चाहिँ प्रत्येक एउटा घारमा चाहिँ एउटा यसरी आधार शाखा फिट गरेर दिँदैछौँ।
ल साथीहरू, यसरी हामीले चाहिँ घार विभाजन गरिसकेका छौँ। बराबर चाहिँ दुइटै घारमा चाहिँ बराबर सङ्ख्यामा चाहिँ मौरीहरू आवत जावत गरेको हुनुपर्छ, बल्ल हामीले घार सक्सेस भएको ठान्न सक्छौँ।
देख्न सक्नुहुन्छ हामीले यसरी घार विभाजन गरिसकेका छौँ र दुइटै घारमा चाहिँ आवत जावत चाहिँ एकदमै राम्रो छ, बराबर।
हस्त साथीहरू, भिडियो के कस्तो लाग्यो प्रतिक्रिया जनाउनु होला है त।